प्रस्तुत छ 2079 साल आषाढ 19 गते आइतबार, तदनुसार 3 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्र एवं भगवान नारायणको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम राम ह्रीं रोम सह सूर्याय नमः। ओम नमो भगवते वासुदेवाय। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको स्वरूप शान्त छ, जो आदिशेष अर्थात् सर्पमाथि शयन गर्नुहुन्छ, जसको नाभिमा कमल छ, जो देवताहरूका समेत देवता हुनुहुन्छ, जो विश्वको आधार हुनुहुन्छ, जो अन्तरिक्ष झैँ गम्भीर हुनुहुन्छ, जसको बादल जस्तै निलो वर्ण छ, जसको अङ्ग अङ्गमा शुभताको निवास छ, जो लक्ष्मीका प्रिय हुनुहुन्छ, जसको आँखा कमल झैँ सुन्दर छन्, जसलाई ध्यान गरेर मात्र योगीजनले प्राप्त गर्न सक्दछन्, त्यस्ता समस्त सांसारिक पीडाको निवारण गर्ने समस्त लोकका मालिक भगवान विष्णुको ध्यान गर्दछु। भगवान नारायणको असीम अनुकम्पा हामी सबैमा प्राप्त होस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ अङ्कमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 19 गते तदनुसार 3 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज आइतबारको दिन यो सूर्य ग्रहको विशेष दिन हो। सूर्य ग्रहलाई ग्रह सभाको राजा तथा समस्त जगतको जीवनाधार मानिन्छ। आजको दिन राजकाज, प्रशासनिक काम, मुद्दा मामिला, राज्याभिषेक, उत्सव, यान सेवा, गाई वस्तु, अग्नि सम्बद्ध काम, तन्त्रमन्त्र, झारफुक, औषधि, हात हतियार, सुन, तामा, ऊन, छाला, काठ, फर्निचर, लगानी सम्बन्धी काम, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, योग्यता प्राप्ति, अध्ययन अध्यापन आदि कामका लागि शुभ मानिन्छ। सूर्य ग्रहले सिंह राशिका निमित्त राशि स्वामी, मेष राशिका निमित्त विद्या र सन्तानको कारक तथा धनु राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी सिंह राशि हुनेका लागि आफ्नो राशिको मालिक सूर्य, इष्टदेवता भगवान सूर्य वा माता गायत्री, शुभ दिन आइतबार, सहयोगी दिन मंगलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न माणिक्य, अशुभ रत्न नीलम, शुभ रङ कलेजी, अशुभ रङ कालो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 7 हुने गर्दछ। सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिना, कन्या राशिको चन्द्रमा, मूल नक्षत्र शनिबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, मेष लग्न, र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो सिंह राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि होस् तथा निरन्तर सार्वभौमिक र सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः सिंह राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा सूर्य ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि सूर्य ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त स्नानादिबाट निवृत्त भई मह वा चिनी मिसाएर तामाको पात्रमा शुद्ध जल वा गङ्गाजल र रातो फूल राखी सूर्यलाई अर्घ दिँदा वा पुरुष सूक्तको 7 आवृत्ति पाठ गरेमा अथवा सूर्य ग्रहको विशेष पूजा आजाका साथमा माणिक्य रत्न, गहुँ वा कमलको फूलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मघा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्ता र खला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश। त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा, अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र ग्रीष्म नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल आषाढ 19 गते आइतबार, तदनुसार इस्वी सन् 2022 जुलाई महिनाको 3 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल नाम गरेको संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आजको मुहूर्त छ शुभ विवाह, फणिचक्र, चुल्लीचक्र र हलचक्रको, तर कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि परेको देखिँदैन। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथो चतुर्थी अर्थात् चौथी तिथि दिउँसो 1:57 सम्म, त्यसपछि पञ्चमी तिथि, मघा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। वज्रयोग दिउँसो 10:57 सम्म, त्यसपछि सिद्धियोग सुरुमा विष्टि अर्थात् भद्राकरण दिउँसो 1:57 सम्म, त्यसपछि बबकरण भोलि बिहान 2:26 सम्म, अन्तिममा बालवकरण। भद्राको वास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, दिउँसो 1:57 सम्म, त्यसपछि दक्षिण, बार्सुल पश्चिम दिशामा बाण पञ्चक मध्ये रोग बाण, साँझ 6:02 सम्म, काल राहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। सूर्योदय बिहान 5:14 सूर्यास्त साँझ 7:02, चन्द्रोदय बिहान 8:35, चन्द्रास्त बेलुका 9:13। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 4:35 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम डो अक्षरबाट 4:35 देखि दिउँसो 11 बजेभित्र जन्मिएका बालबालिकाको नाम मा अक्षरबाट दिउँसो 11 बजेदेखि साँझ 5:25 भित्र जन्मेका बालबालिकाको नाम मी अक्षरबाट साँझ 5:25 देखि मध्यरात्रि पूर्व 11:50 भित्र जन्मेका बालबालिकाको नाम मु अक्षरबाट मध्यरात्रि पूर्व 11:50 देखि भोलि बिहान 6:15 भित्र जन्मेका बालबालिकाको नाम मे अक्षरबाट प्रारम्भ हुन्छ। आज सूर्योदय पूर्व 4:35 भन्दा पहिले नै जन्मिएका बालबालिकाको कर्कट राशि हुन्छ भने त्यस यता जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। भोलि बिहान 6:15 सम्म मघा नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल साँझ 5:19 देखि 7:02 सम्म, यमघण्टा दिउँसो 12:08 देखि 1:52 सम्म, गोलिककाल दिउँसो 3:35 देखि 5:19 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:36 सम्म, शुभबार बेलाको दिउँसो 1:52 देखि 3:35 सम्म, अमृतबार बेलाको बिहान 10:25 देखि 12:08 सम्म, लाभबार बेलाको बिहान 8:41 देखि 10:25 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा दिउँसो 1:57 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि पनि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। भोलि केही मुहुर्तहरू छन्, जस्तै अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चान्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा सिंह राशिको चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रात व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा तुला राशिमा केतु, छैठौं भावमा मकर राशिमा शनिश्चर, आठौं भावमा मीन राशिमा बृहस्पति, नौं भावमा मेष राशिमा मंगल र राहु, दशौं भावमा वृष राशिमा शुक्र र 11औं भावमा मिथुन राशिमा सूर्य तथा बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षा भन्दा बाहिरको कामधाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फँसेको धन उकास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। गृहस्थीहरूलाई छोराछोरी र नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आज राम्रो उपलब्धि हासिल हुने दिन हो। विद्यास्थानमा चन्द्रगोचर रहेकाले बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हातलागी हुनेछ। तर पनि सही रणनीति बनाउनुका साथै तदनुसार कार्य गर्न सकेमा मात्र सफल बन्न सकिनेछ। व्यापार बट्टाको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गर्नै पर्ने काममा अचानक खर्चको मात्रा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पूरा गर्न गलत बाटो र जोखिम मोल्ने काम नगर्नुहोला। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय नै रहनेछ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने र भविष्यमा कलहको परिस्थिति खडा हुने दिन हो। प्रेम जीवनमा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बीचमा सन्तुलन राख्न प्रयास गर्नुपर्ने दिन हो। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि प्रयास गरेको कुनै पनि साधनाले पूर्णता प्राप्त गर्नेछ। नजानेर अड्केका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि अरूको विश्वास गर्दा सुरुमा काम रोकिन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमलमा परिएला। त्यस्तै गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। अत कुनै महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला।
कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बाध्यात्मक घरायसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने परीक्षा वा चुनौती झेलेर सफलता प्राप्त गर्ने समय छ। पछाडि बसेर खुट्टा तान्ने र खिसीट्युरी गर्नेहरू आफै पराजित हुनेछन्, तर भरिसके झैझगडा र विवादबाट टाढा रहनुहोला। गृहिणीहरूका लागि व्यक्तिगत प्रयोजनमा भन्दा पनि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति छ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकतमासको हुने र भावुक बन्ने दिन हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु ठिक हुन्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आन्तरिक समस्याहरू हल गर्न खट्नुपर्ने दिन हो। अनावश्यक दौडधुप गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा पनि किसिम किसिमका चुनौती देखा पर्न सक्छन्। घर खर्चको मात्रामा समेत वृद्धि हुनेछ। चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने समय भएकाले आर्थिक लगानीका क्रममा सतर्कता अपनाउनुहोला। घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने सेवा चाकरीमा समेत केही समय दिनुपर्ने हुन्छ। तर पनि मातापिता वा घरका वृद्ध वृद्धाको भावना र इच्छा अनुसार चल्न सके आजको दिन पनि राम्रो बनाउन सकिनेछ। देश परदेशमा बसोबास गर्ने व्यक्तिहरूका लागि राम रमाइलो र मौज मस्तीमा केन्द्रित हुने दिन हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्रामदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिनदुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने र मिठो खाने अनि मौज मस्ती गर्ने समय छ। पराक्रम स्थानमा चन्द्रमा रहेकाले खास गरी महिलाहरूका लागि विशेष उपलब्धि पाउने समय हो। व्यक्तिगत पहिचान र व्यावसायिक गतिविधिको स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि नयाँ प्रविधिको प्रयोग गर्दा दक्षता र ज्ञान बढाउन सकिनेछ। कलात्मक विषयमा रुचि छ भने विशेषज्ञताको प्रयोग गरी वरिष्ठ कर्मचारीलाई प्रभावित बनाउन सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनुहोला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अलमलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो। त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। शैक्षिक प्रयोजनको कुरा गर्दा कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्ने दिन हो। नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुनेछ। कतै रोकिएको वा फँसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नुहोला। घर परिवारमा हर्ष आनन्द र मेलमिलापको माहौल छ। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट पनि खुसी हुने समाचार आउन सक्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। तर नयाँ व्यापार वा लगानीको कुरा हो भने सावधानीका साथमा कदम चाल्नु ठिक हुन्छ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आर्थिक पक्ष सुदृढ देखिन्छ र विभिन्न स्रोतबाट आम्दानीमा समेत वृद्धि हुने सङ्केत छ। बोली र कामको कदर हुने समय छ। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँजो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सेवामूलक काम गर्नेहरूका लागि आनन्द र प्रसन्नताका साथमा नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। घरायसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूसँग अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन्छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगी साथीका बीचमा विद्वान र चङ्खा साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि थोरै प्रयास गरेमा पनि लामो समयदेखि रहेको अप्ठ्यारो र मन्दीलाई चिर्न सकिने राम्रो समयको आगमन भएको छ। मनमा खुसी र आनन्दको पुनर्ताजगी हुने दिन हो। विगतमा देखिएको बाधा र अडचन हटाएर अघि बढ्ने बेला छ। लक्ष्य र प्रगतितर्फ उन्मुख हुँदै उन्नति प्रगति हात पार्न सकिनेछ। अझ धेरै मेहनत गर्नुहोस्। महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। चुनौतीका बावजुद स्वाभिमानको रक्षा गर्न सकिनेछ। घरायसी वातावरण पूर्णतया अनुकूल देखिन्छ। हाँसखेल र मनोरञ्जनका लागि सन्तुलित समय छ। मित्र र सहयोगीले सहायता गर्नेछन्। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले आफ्ना सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने समय आएको छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत हुनुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन मस्तिष्क धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि एक आपसमा अहङ्कार र एटिच्युडको प्रवेश हुनु राम्रो होइन। आज जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने अवसरको खोजी गर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न योजना गर्ने समय छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम घृणी सूर्याय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्नुपर्ने हुन्छ। व्यापारी वा व्यवसायका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धनलाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा अभिभावक वा कुनै सिनियरले गरेको गल्ती सच्याउन दौडधुप गर्नुपर्ने दिन हो। यद्यपि लभमेटलाई विश्वास गर्न सक्नुहुन्छ, किनभने रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। शैक्षिक प्रयोजनको कुरा गर्दा पठन पाठनप्रति ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। व्ययस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अहिले क्रोध र अहङ्कारका कारण मनमुटाव हुने तथा कलह बढ्ने सम्भावना छ। अत नकारात्मक कुरालाई आफूभित्र हाबी हुन दिनु हुँदैन। राम्रो होस्, आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ, तर ऋणधनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पतिपत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बद्ध चिन्ता बढ्न सक्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान महाकालको मन्त्र ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि उन्नति पथमा देखा पर्ने हरेक समस्याको सामना गरेर एउटा छुट्टै पहिचान कायम राख्न सफलता पाउने दिन हो, तर निराशा र खिन्नताबाट टाढा रहने प्रयत्न गर्नुपर्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आज खुट्टा तान्ने र कुरा काट्नेसित सतर्कता अपनाउनुहोला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन् अनि हडबड, शीघ्रता र क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि पतिपत्नीका बीचमा सानोतिनो विवादको योग छ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै रहनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिसीट्युरी गर्ने र प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशा अनुरूप रिजल्ट आउनेछ, तर आज राज्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत सबैले जिम्मेवारीप्रति सचेत रहनुपर्ने समय हो। दिन नराम्रो छैन, तर पनि अल्छीपन र आलस्यताका कारण बन्ने लागेको काम पनि बिग्रन सक्छ। मनमा लहडी स्वभाव हाबी हुनाले कारोबारप्रति ध्यान केन्द्रित हुन सक्दैन। व्यापार व्यवसायमा सामान्य अवस्था देखिन्छ, तर आफ्नो बित्दो छाडेर सामाजिक काम वा अर्काका काम धन्दामा समय दिनुपर्ने हुन्छ। सन्तति वा भाइ बहिनीका समस्या र क्रियाकलापमा समय दिनुपर्ने परिस्थिति छ। आडम्बर, देखासिकी वा फुइँ लाउने क्रममा केही धन खर्च हुन सक्छ, तर समग्रतामा भन्ने हो भने आजको दिन परिश्रम र मेहनत गर्नेका निमित्त सफलता प्राप्ति हुने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्य वृद्धि गर्न सघाउ पुग्ने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। नयाँ रोजगारी हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा, बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ हुनेछ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक दायित्व र जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा व्यवस्थापन पक्ष र सहयोगी कामदारहरूसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। सेवामूलक काम गर्नेहरूका लागि आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाई सामु आउन सक्छन्। देश परदेशमा बसोबास गर्नेका लागि याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्नुपर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। गृहिणीहरूका लागि दैनिक कामकाज सम्पन्न गर्न निकै धपेडी गर्ने बेला छ। कुनै काम गर्दा बाधा वा अवरोध पनि हुन सक्छ, तर दोहोर्याएर प्रयास गरेमा थालेको कामले पूर्णता पाउनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत प्रयोजनमा खट्नुपर्दा अधिकांश समय व्यतीत हुनेछ। पार्टनरको चाहना अनुसार समय दिन नसक्दा केही असमञ्जसको सामना गर्नुपर्ला। बौद्धिक र प्राज्ञिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो।
आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूको शरीर फुर्तिलो बन्नेछ, रोकिया काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्ती दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू बुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ। दिनदुखी र रोगी अनि पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो। तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मेहनत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि उत्साहमा कमी आउने वा शारीरिक थकान हुने परिस्थिति छ। यद्यपि आज आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला। आफ्ना लागि मात्र होइन, सहकर्मी र परिवारका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ। तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्ने परिस्थिति बन्नेछ। परिवार र सँगी साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि वातावरण प्रतिकूल देखिन्छ, तर पनि जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नुपर्छ। सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। शीघ्र निर्णय र क्रोध आजका शत्रु हुन्। जस्तै विपरीत परिस्थिति भए पनि आज आवेगमा आउनु ठिक हुँदैन। किचलो, झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ, नत्र किसिम किसिमका समस्याहरू थपिन सक्छन्। आम्दानीको मार्ग अवरुद्ध हुनेछन्। प्रेम सम्बन्धमा समेत निरस्ता छ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै बाटो काट्दा वा हात हतियारको प्रयोग गर्दा समेत सचेतता अपनाउनु पर्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आकर्षक छवि र कुशल व्यवहारको प्रदर्शन गर्नुपर्छ। महत्त्वपूर्ण निर्णय लिनु अघि निकै सोच विचार गर्नुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिनेछ। व्यापारी वा व्यवसायका निमित्त आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा केही समय खर्च हुन सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ, तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आज फाइदा हुने कुनै नयाँ काममा आकर्षण बढ्नेछ, तर पनि बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पतिपत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। बौद्धिक र प्रायोगिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। तर आज प्रणय भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत सोचे जस्तै सफलता प्राप्त गर्न निकै खट्नुपर्ने दिन छ। अप्ठ्यारा र असजिला पक्षको चिन्तनमा एका बिहानै मन रुमल्लिन सक्छ, तर पनि कामकाजमा जागर चल्दैन। मन भावुक र रोमान्टिक बन्न सक्छ। साझेदारको भर पर्नु हुँदैन। पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने स्थगित गर्नु ठिक हुनेछ। दाम्पत्य जीवनमा चिसोपन बढ्नाले फकाउने र फुस्ल्याउने काममा समय बित्ने सङ्केत छ। स्थितिमा नियन्त्रण राख्न जीवनसाथीका कुरा सुनिदिनु, समय दिनु, सानो घरायसी भ्रमणमा निस्कनु राम्रो हुन्छ। मनोरञ्जनात्मक क्षेत्र र सँगी साथी हानिकारक बन्न सक्छन्। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम रमाइलो गरिनेछ। प्रशासनिक वा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ धेरै राम्रो गर्न सक्नुहुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आफन्तको चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो, तर धन सम्पत्ति र सुख सुविधा साधन मात्र हुन्। व्यापारी वा व्यवसायका निमित्त थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सेवामूलक काम गर्नेहरूका लागि कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सकिनेछ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै पनि काममा हतार नगर्नुहोला, किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा जिद्दीपन र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः नागहरूको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु।
तपाईको आजको दिन सुखद रहोस्, मंगलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।